नेपाल र भारतका सुरक्षाकर्मीहरुले सीमा पार गर्ने शंकास्पद व्यक्तिमाथि कडा निगरानी बढाउने भएका छन्। एकीकृत भन्सार कार्यालय रक्सौलमा नेपाल र भारतका सुरक्षाकर्मीबीच भएको बैठकमा सीमामा थप सतर्कता अपनाउने सहमति भएको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादको उपस्थितिमा भएको बैठकले नाकामा आपसी समन्वय कायम गर्ने, कर सुरक्षा प्रणालीलाई थप सुदृढ गर्ने र सीमावर्ती क्षेत्रका जनतामा सेवा, सुरक्षा र भातृत्वको भावना जागृत गर्न पहल गर्ने निर्णय पनि गरेको छ। एसएसबीले गरेको यात्रु जाँचका कारण नेपाल आउने सवारी साधनको लाइनमा जामको समस्या नआउने र आवागमन सहज र सहज होस् भन्ने उद्देश्यले दुवै देशका अधिकारीहरूबीच छलफल भएको जनाएको छ। दुवै देशका सुरक्षाकर्मीले सो क्रममा सीमा क्षेत्रको अवलोकन समेत गरेका थिए। बैठकमा नेपालको तर्फबाट पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमाल लगायतको सहभागिता रहेको थियो।